हेत्तेरिका हौ, के साह्रो गरम हौ आज त, आम्माम।
आम्मामामामामा, साँच्ची नै आज त के साह्रो गरम हौ, हेत्तेरिका।
हेत, तिमी त उता उता गएर बस हौ।
होइन, किन चाहिँ, के भयो?
छेउमा आउँदा दङ दङ गनाइरहेछ, कहिले हात हाफपेन्टभित्र हालेर खै के गनाइरहेछ, फेरि त्यही हातले सुर्ती बनाइरहेछ। तर तिमीलाई जति भने पनि तिमीले सुन्छौ के? हगिसकेर चाक पनि राम्ररी धुन्छौ के?
त्यसको बाजेको, तिमीले जेसुकै भने पनि मसँग नानी बनाएकै हो। कोही बेला त रातभरि नसुती नसुती बिहान पनि बनाएकै हो। याद छ होला, पहिला सँगै बारीमा माया प्रेमको कुरा गर्दै मुला टिपेको। हामी रातभरि नसुतेर भोलिपल्ट तिमीले अनिन्दोमा चुला लिपेको।
हो हो, सुरु सुरुमा मैले तिमीलाई चाहेँ होला, तर अहिले यसो सोच्छु कि यस्तो घसेउटासँग के हेरेर आयो होला। अब के गर्नु, भाग्यमा यस्तै लेखेपछि। अहिले त जवानी होइन, खुन उम्लेर आउँछ तिमीलाई देखेपछि।
हामी छोरा मान्छे चाहिँ कस्तो हुन्छौँ भने ठिक ठाउँमा दाम लाउने, जे कुरा होस्, जति नै पुरानो भए पनि काम लाउने। अब मलाई पनि तिमी पहिला जस्तो ठिक्कै चाहिँ लाग्दैन, तर अब तिमी जति पुरानो भए पनि मलाई हल्का त्यो दिक्कै चाहिँ लाग्दैन।
तिमी बुढा हो र मात्रै, नभए अघि लात हानिदिन्थे। मेरो बाउआमाको इज्जत हेरेर मात्रै बसेको, नत्र अस्ति अर्कोसँग टाप हानिदिन्थे। मैले छोडेर जानु हो भने यतिखेर रक्सी खाएर कहाँ रुँदै गरेको हुन्थ्यौ? आफ्नो खाएको थाल, आफ्नो सरेको लुगा आफै धुँदै गरेको हुन्थ्यौ।
तिमीले छोडी गए पनि म एक्लै काम कुरा वन पाखादेखि लिएर घरको भ्याउँथेँ। तिमीले आज छोडेर गयो भने नि म भोलिपल्ट अर्को ल्याउँथेँ। त्यसैले म जे जस्तो भए पनि बुढा हो, इज्जत गर्नु सिक। अहिले मैले छोडेर गएँ भने नि माग्नु पर्ला भिख। अलि याद गर्नु।